हामी यसरी हेर्ने होइन।
Thank you, I love you, bye.
ल, लभ you.
तर तिम्रो हिरोइन बन्नु मन छ मलाई।
मेरो त अलिअलि मिल्दैन होला फेरि।
मिल्छ कि नभन नि त्यस्तो।
तर फिल्म चाहिँ राम्रो छ, बबाल छ होइन।
लाग्यो शिबु?
त्यहाँ
के भन्छ यता हेर न, के तिमी यहाँ हेर न।
नेपाली हो, we love Nepal,
I love हो सबै।
we love Nepal.
अनि भनेपछि
सही, अब सबै आन्सर यसैमा आइसक्छ।
आउँदैन। अनि हजुर फिल्ममा खेल्न चाहनुहुन्छ कि चाहन्न? कुनै फिल्म अफर आयो भने
म खेल्न चाहन्छु, मलाई हिरोइन बनाऊ प्लिज।
फिल्म खेल्नलाई चाहनुहुन्छ भनेपछि
म चाहन्छु मलाई हिरोइन बनाऊ न, तर तिम्रो हिरोइन बन्नु मन छ मलाई।
मेरो त अलिअलि मिल्दैन होला फेरि।
मिल्छ कि नभन नि त्यस्तो।
तपाईँ मोटी हुनुहुन्छ, म पातली छु, कसरी मिल्ने?
ल, त्यो बडी सेम गरेको तिमीले मलाई, त्यस्तो बडी सेम नगर न।
ठिक छ। अनि यो मन त मेरो नेपाली फिल्मको लागि दर्शकहरूलाई के भन्नुहुन्छ?
प्रत्येक नेपालीले हेर्नै पर्ने फिल्म हेर्नुहोला इफ तपाईँले नेपाललाई माया गर्नुहुन्छ भने।
प्रिमियरमा आज सँगै भेट भएर हामी यसरी हेर्ने होइन।
Thank you, I love you, bye.
ल, लभ you. झ्याम्मा नहान्नु न दिदी। अनि हजुरको एउटा कुरा सोध्न मन लाग्यो, हजुर यत्रो मोटो हुनुहुन्छ होइन, सिटमा अटाउनु भयो कि अटाउनु भएन?
म अटेन्डेन्ट दुईवटा सिट राखिदिनु भएको थियो मलाई,
धन्य भएको छैन है यस्तो जस्तो।
दुईवटा राखिदिनु भएको
सेवा पूर्ण भएको छ है।
थियो।
नामले नै धेरै कुराहरू भनिसकेको छ, त्यही भएर मैले धेरै कुराहरू भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र नेपाली जाति र नेपाली भाषीलाई प्रतिनिधित्व गर्ने यो फिल्म हो, यति चाहिँ म भन्छु। र यो फिल्मको विशेष सो अमेरिकाका केही ठाउँहरूमा भए र ती ठाउँमा अत्यन्त उत्साहजनक व्यापार गर्यो, हेर्ने दर्शकको मन जित्यो, धेरै रुनु पनि भयो र फिल्मलाई धेरै आशीर्वाद र शुभकामना दिएर पठाउनु भएको छ अमेरिकाबाट। त्यसैले यो मन जित्ने काम अब नेपालमा पनि हुन्छ, अन्त पनि हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। एकचोटि शुभकामना हृदयदेखि नै बजाउँ न ताली, जोरदार ताली यो मन त नेपाली होका लागि। आज प्रिमियरमा हामी छौँ, पहिलोचोटि हामीले हेर्दैछौँ। मैले यो टिममा केही खास व्यक्तिलाई मात्र बोलाउने भएको छु, किनकि नाम लिँदै गएँ भनेदेखि मलाई झन्डै 20 मिनट लाग्ने रहेछ। त्यो 20 मिनट समय अहिले खेर नफालौँ जस्तो मलाई लाग्यो। त्यही भएर उपस्थितिका आधारमा तपाईँहरू सबैजना विशेष हुनुहुन्छ, खास हुनुहुन्छ। तपाईँहरू सबैलाई मैले प्रमुख अतिथिको दर्जा दिएँ। एकचोटि जोरदार ताली यहाँहरूको सम्मानका लागि। अब नाम छुटेमा यहाँबाट आपत्ति हुँदैन भन्ने मलाई विश्वास छ। अब म टिम चिनाउँछु। टिममा फिल्मका लेखक निर्देशक नर प्रधान मित्र नरजी, उहाँलाई धेरैले मित्र प्रधानको रूपमा चिन्नुहुन्छ, लेखक साहित्यकार हुनुहुन्छ, आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनु भएको छ अमेरिकामा। अब नेपाली चलचित्रमा पनि उहाँको प्रवेश भएको छ र केही गरौँ भन्ने उहाँको सोच छ। एकचोटि उहाँलाई सफलता मिलोस्, फेरि अर्को शुभ कार्यमा पनि भेट्न पाइयोस्, सृजनात्मक कार्यमा भेट्न पाइयोस्, अर्को यस्तै विशेष माहौलमा भेट्न पाइयोस् भन्ने शुभकामना उहाँलाई दिनु जरुरी छ। तपाईँलाई धेरै धेरै शुभकामना। फिल्मले सफलता असम राई अन the way भन्ने कुरा आयो। चलचित्रका अर्का नायक बुद्धि तामाङ हैट, बुद्धिजी आउनुहोस्। चलचित्रका अर्का नायक विजय बराल, सबै होनहार कलाकारहरू चलचित्रको मुख्य पात्रमा हुनुहुन्छ, नायक हुनुहुन्छ। अब यी सबै नायकहरू बीचमा एक नायिका आयुषा समाल, नवनायिका आयुषा समाल। आयुषा छ, आफ्नै किसिमको एउटा पहिचान परिचय छ, राजनीतिक व्यक्तित्व हुनुहुन्छ, तर चलचित्रमा कलाकार हुनुहुन्छ। महेन्द्र कुमारी लिम्बू, यो चलचित्रको एक कलाकार महेन्द्र कुमारी लिम्बू हुनुहुन्छ, सम्मान यहाँलाई। र अहिले मैले कलाकारको रूपमा उहाँहरूलाई मात्रै बोलाएँ, अरू पनि धेरै कलाकार हुनुहुन्छ। एकचोटि सबै कलाकारलाई सम्झेर ताली बजाउँ न सम्मान स्वरूप, जो कलाकारको नाम मैले अहिले लिन पाएको छुइनँ। मैले टिम अहिलेलाई यति मात्रै चिनाएँ, किनकि अलि लामो हुन्छ, समयलाई विचार गरेर यो गरियो। र आज उपस्थितिका हिसाबमा भव्य उपस्थिति छ, प्रतिनिधित्व गर्ने हिसाबमा ठुलो उपस्थिति हो यो, एकदम सम्मानित उपस्थिति हो। म सबै राजकुमार राईज्यू हुनुहुन्छ, यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै आदरणीय व्यक्तित्व, वरिष्ठ कलाकार, निर्माता, निर्देशक अशोक शर्माज्यू हुनुहुन्छ, अशोक दालाई स्वागत, सम्मान। त्यस्तै तपाईँहरू हुनुहुन्छ त यो कार्यक्रम छ, तपाईँहरू हुनुहुन्छ त चर्चा हुन्छ, परिचर्चा हुन्छ। र मैले अब एउटा नाम लिएँ, टिकाराम यात्री। टिकारामज्यूलाई धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि, साथका लागि, thank you. र अमेरिकादेखि नै यो प्रिमियरका लागि भनेर एक समाजसेवी गीतकार आउनु भएको छ।
उहाँ हुनुहुन्छ पञ्चम तामाङ। पञ्चमजी कता हुनुहुन्छ? पछाडि हुनुहुन्छ, यही प्रिमियरकै लागि भनेर। र यो टिमको एउटा मेम्बर पनि हो उहाँ आउनु। त्यस्तै कुञ्जन छोपेल शेर्पा कता हुनुहुन्छ? एकचोटि उभिदिनुहोस् त। सम्मान स्वरूप हामी तपाईँलाई ताली बजाउँछौँ। उहाँ नेपाल प्रहरीबाट हुनुहुन्छ, महिला पर्वतारोही। धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि। सगरमाथा कलाकारिता, मान्छे कसैलाई पनि पारिश्रमिकमा किन बाँधेको? त्यही कलाकारिताका लागि भनेर लिने अनि पारिश्रमिकको कुराले विवादमा पार्ने, त्यही भएर त्यो कुरा नभन्ने। उहाँको प्रतिभाको कुरा गरौँ न, उहाँको योगदानको कुरा गरौँ न, उहाँ भनेर आउने दर्शकको कुरा गरौँ न। त्यही भएर सम्पूर्ण कलाकार र कलाकारिता गर्नेलाई सबैलाई सम्मान। करोडौँ पारिश्रमिक पाउनुपर्छ कलाकारहरूले, त्यो स्टारडम हुनुपर्छ जुन हामी विदेशी कलाकारको देख्छौँ र सुन्छौँ। त्यही भएर पारिश्रमिकका कुरालाई लिएर धेरै विवाद बनाउने काम नगरौँ भन्छु म। नेपाली चलचित्रलाई व्यावसायिक रूपमा आजको यो स्थानमा ल्याउनका लागि अहम भूमिका खेल्ने व्यक्तित्व जो भर्सटाइल हुनुहुन्छ, उदाहरणीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, तुलसी घिमिरे। तुलसी घिमिरेज्यूलाई आदर र सम्मान। अबका लागि मेरो छेउमा निर्देशक हुनुहुन्छ, यतातिर नायक हुनुहुन्छ। उहाँहरू दुईले कुरा सकाउनुहुन्छ, त्यसपछि हामी फिल्म हेर्छौँ। हुन्छ निर्देशकज्यू?
अब समय आएको छ, हजुरहरूले हेरेर अनि भरे हामी प्रश्नोत्तर गर्दैछौँ भन्दै म यो हस्तान्तरण गर्न चाहन्छु।
ल अब चाहिँ हामीलाई फिल्म हेर्न आइसकेका छौँ है। यो मन त मेरो नेपाली हो।
दाजुभाइहरू हुनुहुन्छ जो हामीसँगै कति हुर्केका, उहाँहरूको लागि बनेको यो फिल्म हो। तर सबै नेपालीले एकचोटि हेर्नुपर्छ, यो मजा आउँछ।
ओके, जस्तो कि विशेष गरी तपाईँले फिल्ममा हँसाउने गर्नुहुन्थ्यो, आज धेरै ठाउँमा इमोसनल बनाउनु भयो। तपाईँ आफै चाहिँ कति इमोसनल हुनुभयो यो मुभीमा?
यो जुन विषयवस्तुमा सिनेमा बनेको छ त्यो आफैमा एउटा इमोसनली अलिकति चाहिँ राष्ट्रवादी देशप्रति माया प्रेम बोकेको एउटा सिनेमा, मायाप्रतिको सरी माटोप्रतिको माया बुझाउन चाहेको एउटा विषयवस्तु भएको विषयवस्तु अलिक भावुकै थियो र त्यसमा पनि जे आइडिया लिएर आउनुभयो हाम्रो डिरेक्टर साहब र हाम्रो चाहिँ स्पेसली रोशन भाइ यस चलचित्रको नायक हो। हामीले पनि यसलाई यो आइडियालाई सपोर्ट गरिदिउँ भनेर एउटा सपोर्टिङ वेमा साथ अनि सहयोग गरेका हौँ। र विशेष त यस चलचित्रको नाम नै यो मन त मेरो नेपाली हो। हामीलाई मन परेर हामी यो प्रोजेक्टसँग जोडिएका हौँ। बाँकी कुरा उहाँले भन्नुहुन्छ।
जस्तो बाँकी कुरा भनिरहँदा
दाइलाई चाहिँ अब के अरे दर्शक रुवाउन सफल नायकको अवार्ड दिनु पर्ला जस्तो छ। अब यो फिल्मबाट पनि दर्शक कति रुन्छ भन्ने कुरा त हेर्न बाँकी नै छ। अब के छ?
अब पात्रको भूमिका निर्वाह गर्ने, कहिलेकाहीँ पात्रले सहज टाइपले काम गर्छ, कहिलेकाहीँ पात्रले रुवाउने इमोसनल काम गर्छ, कहिलेकाहीँ रमाइलो गराउँछ। अब सिनेमाको हिसाबमा हेर्दा सिनेमामा यो मन त मेरो नेपाली हो भनेर विश्वभर छरिरहनु भएका सबै आउनु
काठमा भयो नि हटाउने अब
सबैले समेटेर बनाइएको सिनेमा हो।
अलिकति उता सराउन त होइन होइन।
सिरियस कुरा थियो अनि किनकि सिनेमाको